भर्खरै हो कि क्या हो, भर्खरै। मान्छे त केही भएन होला नि है। आम्मा, कस्तो तरिकाले पल्ट्यो त हौ। मान्छे त केही भएन नि दाजु है। ए ठिक, जाउँ है। बाफ रे बाफ, यहाँ हेरौँ त है, कुखुराहरू त बिजोग भइरहेछ। यो बसलाई चाहिँ यतैतिर टप्न पाएको भए राम्रो हुन्थ्यो। स्कुटर हजुरले धन्यवाद, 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 धन्यवाद हामीलाई साइड दिनुभएकोमा। आम्मा, यो बाइक पनि चिबालुको छ त यार। स्वागत छ साथीहरू यो मेरो अर्को नयाँ भिडियोमा। केही समय पश्चात फेरि पनि मैले एउटा यात्राको भिडियो लिएर आइसकेको छु। आजको यात्रा चाहिँ म र आसन दाईको सङ्खुवासभा जिल्लाको बाह्रविसे ठाउँसम्मको लागि। हामी चाहिँ अहिले हिलेमा खाजा खाए पश्चात मैले यो भिडियो सुरुवात गरेको छु। हुन त बाह्रविसे आजभन्दा अगाडि पनि 3 पटक म गइसकेको छु। म जाने भनेको त्यही हाम्रै तेक्वान्दो खेलको लागि हो। यसपालि पनि त्यही खेलको कार्यक्रमलाई लिकन म र आसन दाई गइरहेका छौँ। विशेष गरी आजको दिन चाहिँ होली, तर आजको दिन चाहिँ तराईतिरको होली हो। आज होलीको दोस्रो दिन, त्यही भएर पनि यो पहाडी एरियामा चाहिँ, पहाडी इलाकामा चाहिँ होलीको माहौल देख्न सकिँदैन। यो चाहिँ पाखरीबास बजार, धनकुटा जिल्लाको एउटा सानो बजार। हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ। यो बाटो चाहिँ सङ्खुवासभाको खाँदबारी मात्रै नभएर भोजपुर जिल्ला, भोजपुर बजार पनि पुग्न सकिन्छ यहाँबाट चाहिँ। जुन ठाउँ जानको लागि चाहिँ हामी लेगुवाबाट छुटिनु पर्ने हुन्छ। लेगुवा पुगिसके पश्चात चाहिँ अरुण नदी तरेर भोजपुरतिर लागिन्छ भने, अरुण नदी पारी भोजपुर हो भने लेगुवादेखि यता धनकुटा पर्छ भने लेगुवादेखि हामी सिधै लाग्दाखेरि चाहिँ हामी सङ्खुवासभा जिल्ला पुग्न सकिन्छ है। यताको ठाउँहरू चाहिँ म प्रायः जसो आइराखेर भनौँ न, आएको पनि लगभग भोजपुर पनि गएको छु नि त म 2 पटक, अनि सङ्खुवासभा 3 पटक, लगभग 5 पटक भयो। यो आइराखेको कारणले गर्दाखेरि यताको ठाउँहरू चाहिँ अलिकति थाहा छ भनौँ न, यताको बारेमा, यो यताको ठाउँहरूको बारेमा थाहा छ मलाई। त्यस्तो मेरो लागि अनौठो ठाउँ होइन है, अपरिचित ठाउँ पनि होइन, त्यही भएर मलाई केही कुरा थाहा छ यताको बारेमा। अहिले भनेपछि हामी लेगुवा बजार आइपुग्न लागेसँगै यहाँको खेती, यहाँको खेतबारीमा चाहिँ हरियाली देख्न सकिन्छ। यो फाँट चाहिँ माथिबाट हेर्दाखेरि एकदम सुन्दर दृश्य देखिन्छ क्या यो फाँटको। यहाँ चाहिँ पुरा मकैहरू, खेतीबालीहरू लगाइरहेको हुन्छ नि त। अनि यो बेलामा चाहिँ माथिबाट हेर्दाखेरि पुरै हरियाली हुन्छ क्या, डाँडा काँडाहरू चाहिँ अलिकति उराट लाग्दो, यहाँ तल हेर्दाखेरि चाहिँ हरियो देखिन्छ र यति चाहिँ एकदम राम्रो देखिन्छ। अब भने चाहिँ हामी लेकुवा बजारको एकदमै नजिक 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 आइपुगेका छौँ, जुन ठाउँ चाहिँ हाम्रो भोजपुर, सङ्खुवासभा, धनकुटा जिल्ला जोड्ने एउटा जक्सन भनौँ न ठाउँ पनि हो। यहाँ चाहिँ हाम्रो अरुण नदी, अरुण नदी बगिरहेछ हाम्रो छेउमा। यही अरुण नदीको किनारै किनार छेउ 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 हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ सङ्खुवासभा। अनि यहाँको मौसम भनेको चाहिँ फेरि देखिहाल्नु भएको छ, एकदमै गर्मी। यो कोसीले गर्दाखेरि पनि होला सायदै यहाँको मौसम चाहिँ अलिकति तातो खाले हुन्छ क्या। यहाँभन्दा ठिक्क मासतिर रोड त बिग्रिया रोड के भएछ फेरि यहाँ, भर्खरै हो कि क्या हो, भर्खरै मान्छे त केही भएन होला नि है। ए ड्राइभर त्यहीँ रहेछ। ओह ब्यान्डेज टाउको साउको चुडिरहेछ अरे कुखुराको। आम्मामा कस्तो तरिकाले पल्ट्यो त हौ। मान्छे त केही भएन नि दाजु है। ए ठैट ए बिच बाटोमा नआऊ, गाडी आउँछ। ठैट फेरिकन कस्तो डेन्जर थियो।
मान्छे त केही भएन नि,
मान्छे केही भएको छैन अरे।
मान्छे त केही भएन है। अँ, कस्तो
ए ठैट जाउँ है। बाफ रे बाफ, यहाँ हेरौँ त है कुखुराहरू त बिजोग भइरहेछ। कतिवटा चाहिँ मरेछ है। उफ, यहाँ मरेको पर पनि थुपारिरहेको थियो, यहाँ पनि मरेको छ। कति त जिउँदै रहेछ। ए यहाँ नि मरेको। ड्राइभरको दशा बलियो रहेछ यार। हो, ड्राइभरको दशा बलियो यार। धन्न हात मात्रै अलिकति केही भएर आएको रहेछ। एक्सिडेन्ट चाहिँ एकदमै डरै भएको रहेछ यहाँ, तर भाग्यवश ड्राइभरलाई चाहिँ खासै चोट पुगेको थिएन। यस्तो एक्सिडेन्टमा मलाई फेरि धेरै सोधीखोजी गर्नु पनि मन लाग्दैन क्या, अनि त्यही भएर हामी चाहिँ धेरै सोधीखोजी पनि गरेनौँ, बस हेऱ्यौँ अनि आइहाल्यौँ। अवस्था त्यस्तो गम्भीर चाहिँ छैन, गाडीको अवस्था चाहिँ एकदम बिजोगै छ, मान्छेको अवस्था चाहिँ त्यस्तो गम्भीर देखिएन नि त। अलिकति गम्भीर भएको भए त अलिकति हेल्प गर्नु पनि हुन्थ्यो हामीले सकेसम्म, तर त्यस्तो अवस्था पनि थिएन। त्यही भएर धेरै सोधीखोजी पनि गरिएन। मलाई त्यो मन पनि पर्दैन क्या फेरि यस्तोहरूमा, आफै जात्रा बनिनु मन लाग्दैन, जात्रा देखाउनु मन लाग्दैन क्या है। त्यही भएर पनि हामी आइहाल्यौँ, धेरै बसेनौँ। यही हो लेकुवा बजार, एकदम सुन्दर बजार। यहाँबाट देब्रेतिर लागेपछि भोजपुर जिल्ला छुन्छ भने हामी यहाँबाट सिधै गएपछि सङ्खुवासभा जिल्ला। यो हामी अरुण नदीको किनारै किनार। अबको केही समयको बाटो चाहिँ एकदमै रमणीय छ क्या, कारण भनेको चाहिँ यो अरुण नदी हो क्या। यसको किनारै किनार किनारै किनार जाँदाखेरि चाहिँ यात्रालाई अझ रमाइलो बनाइदिन्छ क्या। मैले धेरैवटा भ्लगमा भनि पनि सकेको छु नि त, मलाई यस्तो खोलाको किनारै किनार किनारै किनार यात्रा गर्नु, राइड गर्नु एकदम रमाइलो लाग्छ भनेर। यहाँनिर फेरि खेतबारीहरू यति हरियो देख्न सकिन्छ, एकदमै रमाइलो रमाइलो दृश्य। म नै वाउ भइकन आउँछु क्या, वाउ भन्नु मन लाग्छ क्या। यात्राको मजा भनेको यही त हो, यस्तै ठाउँहरू हेरेर रमाउने है, यही हो यात्राको मजा भनेको। अब केही समय हाम्रो यात्रा अरुण नदीसँग।
दामीको ठाउँ छ क्या। तर यहाँ माथि चाहिँ पुरै छहारै छहारा, ठुलो अक्करबिर, यहाँ तल रोड अनि रोडको साइडमा चाहिँ अरुण नदी। एकदमै रमाइलो यात्रा, कारण त्यहाँ जाने रोड अनि यताको रमणीय दृश्यहरूले गर्दाखेरि यात्रालाई चाहिँ एकदमै रोमाञ्चक बनाइन्छ क्या। यो चाहिँ त मेरो 4 पटक हो यो बाटोमा यात्रा गरेको, तर 4 पल्ट यात्रा गर्दाखेरि पनि म उति नै एक्साइटेड हुन्छु क्या यो ठाउँमा यात्रा गर्नु चाहिँ। मेन कारण भनेको चाहिँ यही यहाँको दृश्यले गर्दाखेरि हो, यहाँको बाटो, यहाँको यो नदीले गर्दाखेरि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ यहाँ यात्रा गर्न।
सदरमुकाम ठुलो छ कि।
यताबाट पनि बाटो छुटाउनु पर्ने हो क्या। यो चाहिँ सभा खोला, हामी जानुपर्ने चाहिँ ठ्याक्कै यही खोला हो, तर हामी यहाँबाट खोलै खोला नभएर जानुपर्ने हुन्छ। सुरुमा खाँदबारी बजार पुग्नुपर्ने हुन्छ, त्यहाँदेखि फेरि हामी दाहिनेतिर।
माथि डाँडा निकालेर फेरि तल झऱ्यो है।
हो, खोलै खोला लगेको भए त नि छिटो नि। फेरि ओह्रालो झर्नुपर्ने हुन्छ सभा खोलातिर, सभा पोखरी गाउँपालिका। एकचोटि हामी सभा खोलालाई बाई बाई गरिसकेका छौँ, सभा खोलादेखि हामी टाढिसकेका छौँ। अब फेरि हामी यहाँ
यो लोड गाडीहरूले हो क्या।
हो लोड गाडीले यही खोलातिर जानुपर्ने हुन्छ। तर त्योभन्दा पहिला चाहिँ हामी टुम्लिङटार पुग्छौँ, जुन चाहिँ सङ्खुवासभाको मेन एयरपोर्ट विमानस्थल। त्यस पश्चात हामी लाग्छौँ खाँदबारी, जुन चाहिँ सङ्खुवासभाको एउटा प्रख्यात बजार भनौँ न, अलिकति नाम चाहिँ चर्चामा आएको बजार हाम्रो खाँदबारी, जहाँको विशेषता भनेको चाहिँ लसुन प्याजै झम्के गुलेली भन्ने गीत पनि छ नि। खाँदबारी चाहिँ लसुन प्याजै झम्के गुलेली, अरू हे आउँदा जेसुकै भन, अरू हे आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली। यताको बाटो चाहिँ साँघुरो छ, यसरी चाहिँ सिधा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा यो साँघुरो रोड बगेसँगै हामी टुम्लिङटार बजार पुगिन्छ। त्यस पश्चात फेरि हामी लाग्नुपर्ने हुन्छ अझ उकालो अर्को डाँडातिर। यहाँदेखि एयरपोर्ट देख्न सकिन्छ। आउँछ नि, अहिले पनि खुल्लै होला यहाँको विमान त। बाटो चाहिँ धेरै नै बिग्रिसकेको रहेछ यता चाहिँ, तलतिर तलतिर त राम्रै थियो, यो हिल साइड चढेसँगै बाटोहरू चाहिँ निकै खाडल र खुडिलको सङ्ख्या बढिसकेको रहेछ। फेरि पुनर् यसलाई निर्माण गर्ने अवस्था आइसकेको रहेछ साथीहरू। केही छैन, यतिकोमा त मजाले नै यात्रा गर्न सहजै हुन्छ। अझ धेरै बिग्रेछ भने चाहिँ गाह्रो हुन्छ। बाटो त खत्तमै भइसकेछ यार। हो हेरौँ त है आमामा,
यति त गरेको थियो पिच होइन।
त्यही त नि, पिच त घरको ढलाइ भन्दा नि सानो है, त्यत्रो छ नि। घरको ढलाइ त के 4 इन्च 6 इन्च हुन्छ, यो त नि कति पातलो यार।
त्यो मैना मैनी डाँडामा गरेको छ नि,
अँ सेम त्यस्तै हो,
त्यो र यो एउटै छ।
एउटै रहेछ। बाटो चाहिँ अलिकति साँघुरै छ क्या यताको। ठुल्ठुलो गाडीहरू आयो भने चाहिँ पास हुनको लागि अलिकति गाह्रै पर्छ, त्यही भएर अलिक जोगाएर यहाँनिर यात्रा गर्नुपर्ने हुन्छ। अहिले भने चाहिँ हामी खाँदबारी बजार आइपुगिसकेका छौँ। प्रवेश गरेसँगै मेन बजार चाहिँ आइपुग्नै लाग्यो। अब हामी सिधै गइएछ भने चाहिँ माने भन्ज्याङ हुँदै कता कता जान्छ, ठ्याक्कै अरू ठाउँ त थाहा छैन। हामी चाहिँ अहिलेसम्म खाँदबारीदेखि मासतिर गइएको छैन नि त, त्यही भएर ठ्याक्कै थाहा छैन। नाम सुने अनुसार चाहिँ माने भन्ज्याङ जुन चाहिँ सङ्खुवासभाको त्यो पनि अलिकति चलेको ठाउँ त्यतातिर जान्छ। त्योभन्दा बाहेक चाहिँ कहाँदेखि ल्याउनु भएको हजुर, कहाँदेखि ल्याउनु भएको है तेरी हेर त आमामा घर कत्रो कत्रो छन्।
घरहरू पनि खाली देखेको है, के थियो नि छैन अन्त
खोइ खाली खाली देखिन्छ। गोमा त आउँदैन होला नि यहाँ।
आउँदैन
ए
के खै के आएको छैन।
आउँदैन होला।
ए सबै छ नि त नि
के गरेछ यो?
नगरपालिकाले
पहिलाको दोकानहरू त कता हौ?
त्यही होइन।
यहाँ कता थियो, यतै कता थियो, अहिले त छैन। यता मास्टर बजारतिर छिरौँ न त है। छेको छेको हामी जानुपर्ने चाहिँ यतैबाट दायाँतिर ओह्रालो झर्नुपर्छ। तर अहिले चाहिँ हामी एकछिन रेस्ट गर्ने हो, त्यसको लागि हामी मेन बजारतर्फ जाँदैछौँ। खाँदबारी बजार मेन बजार चाहिँ यता मास्टर छ, ठ्याक्कै यता देब्रेतर्फ। या ए भन अब टक्क यहाँ एकछिन आराम गर्ने हो अनि जाने। हुन त त्यस्तो थकान लागेको छैन, यात्रा गरेको धेरै समय पनि त भएको छैन नि त, हामी लगभग 3 घन्टा। तर पनि चाँडो गएर पनि गर्ने कि हामी, त्यही भएर हामी चाहिँ एकछिन यता बस्छौँ अनि मात्रै जान्छौँ मेन बजार। यही हो हजुर खाँदबारीको मेन बजार चाहिँ। खाँदबारीको राम्री राम्री हाम्रो सिस्टरहरू हुनुहुन्छ। घुमी फिरी रुम्जाटार भने जस्तै। क्या हुआ तेरा वादा वो कसम ओइ लज हो कि के हो? कता यतै बसौँ कि कता जाउँ कि घुमौँ उता नि उतै?
खोइ त उता नि यहाँ रहेछ नि त।
ए यहाँ रहेछ। जरा धुलोहरू त अहिलेसम्म एक थोपा छैन, अब सुरु हुन्छ।
पहिलाभन्दा बिग्रिसकेको छ बाटो।
ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्का वाली। बाटो कतातिर चाहिँ ढलाइ भइसकेछ भन्दै थियो अरे।
ए, त्यो तल हामी तल एकचोटि बसको ठुलो खोलामा पुगेर माथि चढ्यौँ नि।
त्यतातिर चाहिँ अलिकति मात्रै त होला नि। यता त ए पिच भइसकेको छ त हौ। पहिले आउँदाखेरि चाहिँ यो बाटोहरू पुरै अफरोड धुलै धुलै थियो। अहिले चाहिँ ढलाइ चाहिँ गर्नु चाहिँ गरेको छ, तर कुन तरिकाले गरेको छ हेरौँ। अब अर्को पालि पनि आउने मौका मिलेछ भने थाहा पाइहालिन्छ।
सक्यो, टिप्दैछ अब।
ए सकिएछ, सकियो। अब यति मात्रै रहेछ पिच बाटो, यहीँ समाप्त पिच बाटो, केही छैन। अफरोडमा कुद्नुको मजै बेग्लै छ। 2 साल चाहिँ पहिले 220 बाइकमा आइयो, त्यस यहाँ त बाटो छ होइन, हामीलाई बाटो पत्ता है, सर्टकट बाटो पत्ता है। यस्तो सर्टकट बाटो थाहा भयो भने केही समय चाहिँ छिटो हुन्छ अझ। यस, गाउँघरको मान्छेहरू अलिकति छिटो हुनुको कारण यस्तै गल्लीहरू थाहा पाएरै हो कि हामीभन्दा अलिक समय छिटो हुने भनेको। हामीलाई पनि यदि यस्तो गल्लीहरू थाहा हुने भए, सर्टकट बाटो थाहा हुने भए त हामीलाई पनि अलिक कम समय नै लाग्छ। 2 साल चाहिँ 220 बाइक लिएर आयो, त्यस अनि अर्को 1 साल चाहिँ डुक बाइकमा आएको थिएँ म। यो साल चाहिँ हामी आयौँ एउटै बाइकमा, त्यो पनि एक्स प्लसमा। तर यो एक्स प्लस चाहिँ अफरोडको लागि चाहिँ अति मजा छ है, दामी कम्फर्टेबल, लडेला भन्ने डर हुँदैन क्या हत्तपत्त। हुन त लडिएला कहिलेकाहीँ, तर पनि अलिकति चान्स चाहिँ कम हुन्छ अरू बाइकहरू भन्दाखेरि चाहिँ, किनभने यो बाइक चाहिँ अफरोडकै लागि नै बनेको हो नि त है। त्यही भएर केही हदसम्म चाहिँ अरूभन्दा चाहिँ सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ। अब हामी ओह्रालो बाटो चाहिँ यस झरिसक्यौँ। अब यो खोलाको पुल तरेसँगै हामी चाहिँ उकालो बाटो फेरि चढ्नुपर्ने हुन्छ। फेरि माथि पुगेपछि चाहिँ हामी फेरि ओह्रालो झरेर सभा खोला निस्किनु पर्ने हुन्छ। अनि हामी जाने ठाउँ भनेको पनि त्यही सभा खोला, सभा पोखरी नै हो। बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तै हो। पहिलेको बाटो पहिलेभन्दा चाहिँ निकै बनिसकेको रहेछ, त्यस्तो अप्ठ्यारो छैन। हामीलाई खोला झर्नु त्यस्तो टाइम पनि लागेन, केही समयमा हामी झरिसकिहाल्यौँ। के भएछ स्कुटर अल्मलियो त, स्कुटर त। स्कुटर हजुर पनि आइपुग्नु भयो। बसभन्दा बिस्तारै कुदाउँछ त यो स्कुटर त। याहु, हाम्रो लागि चाहिँ यो चाहिँ पिच बाटोभन्दा कम छैन। सलललललललल बग्न सकिन्छ हामी। बाइक गतिलो भइसके पछाडि यस्तो उस्तो रोडले चाहिँ हामीलाई चाहिँ फरक पार्दैन है साथीहरू।
याहु, यो बसलाई चाहिँ यतैतिर टप्नु पाएको भए राम्रो हुन्थ्यो। स्कुटर हजुरले धन्यवाद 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 धन्यवाद, हामीलाई साइड दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो ड्राइभर हुनुहुँदो रहेछ, जसले चाहिँ बुझेरै हामीलाई साइड छोडिदिनु भयो। यस्तो अप्ठ्यारो बाटोहरू, साँघुरो बाटोहरू छ नि त, अनि हतपत टप्नको लागि चाहिँ अलिकति ठाउँ हेर्नै पर्छ। तर ड्राइभरले चाहिँ हामीलाई चाहिँ त्यहीँनिर बुझेरै साइड दिनुभयो, त्यही भएर हामी कतै अल्मलिनु परेन, सरर आइहाल्यौँ। आम्मा, यो बाइक पनि चिबालुको छ त यार। अच्छा, अलिकति भए पनि रमाइलो बनाइदियो बाटोले। कस्तो त हो भन, यसलाई पनि चिबाल्नु खोज्छ नि त बाटो चाहिँ। ओइ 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 ओइ, कतातिर लडिँदैछु म आज। त्यस्तो लुज माटो त छैन त यार, तर पनि के हो भन, दुईचोटि झन्डै झन्डै चिबालेँ त यार म। कारण के हो? तर चिबाल्दामा मलाई चाहिँ फेरि डर लाग्दैन है साथीहरू, मलाई चाहिँ रमाइलो लाग्छ क्या, रमाइलो। तर दाईको चाहिँ मुटु चिउ चिउ भइरहेको, आयो चिउ चिउ भइरहेको होला। मलाई त फरक पर्दैन नि त, म त फेरि त्यसैमा रमाउने मान्छे। दाईलाई चाहिँ अलिकति चिउ चिउ भइरहेको होला, अबि झन्डै लडायो झन्डै लडायो भन्ने होला। तर यो त रमाइलो रमाइलो एडभेन्चर, एडभेन्चरको रमाइलो हो यो, रमाइलो। धुपु आइपुग्यो, धुपु। हेलो हेलो हेलो, के हो यो चाहिँ फेरि? पुरा पुलको सामान जस्तो छ, झोलुङ्गे पुलको
उनको ऊ होइन यो खोलेको।
हो। कहाँ बनाउन आँटेको होला क्या? हामी चाहिँ अब उकालो बाटो सकियो, ठ्याक्कै उकालो बाटो चाहिँ यो धुपु भन्ने ठाउँमा आइपुगेपछि चाहिँ त्यस पश्चात हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। उकालो बाटो चाहिँ ठ्याक्कै यो धुपुसम्मलाई हो। त्यस पश्चात अबको पुरै यात्रा भनेको चाहिँ ओह्रालो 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 ओह्रालै मात्रै हुन्छ नि त। अनि त्यो ओह्रालो बाटो चाहिँ जहाँ गएर टुङ्गिन्छ हामी पुग्नुपर्ने त्यहीँ नै हो, बाह्रविसे सभा पोखरी। एक डेढ वर्षमा चाहिँ जे होस् बाटो एकदम राम्रो भइसक्ने रहेछ। यहाँबाट पनि गएको होइन हामी, यहाँबाट पनि हामी गइएको छ सभा पोखरी। सबभन्दा सुरुमा आउँदाखेरि यो बाटो चाहिँ तल बन्द थियो नि, त्यही भएर हामी त्यो अघिको माथिल्लो बाटो गइएको थियो। त्यस पश्चात चाहिँ हामी यही बाटो आवत जावत भइरहेछ। अब त यो त बाटो त नि अच्छा लकिन भइसक्यो। फेरि बाटो अच्छा अच्छा हो चुका है। ए यहाँसम्म त पिच आइसकेको रहेछ नि।
यतिको चाहिँ यो ठाउँ चाहिँ ठिकै विकास भएको नि,
छिटो नि हौ, सुरुचोटि आउँदा कस्तो थियो अनि।
भर्खर चलिराखेको रोड।
लास्ट चाँडो विकास भएको यो, मान्नुपर्छ स्थानीय सरकारलाई यो चाहिँ हो, मान्नुपर्छ यार। यस्तो ठाउँमा अनि जबकि हाम्रो धरानमा सबै वडा विकास भइसकेको छ, 20 र 4 मात्रै अलिकति बाँकी छ, त्यही त गाह्रो छ उनीहरूलाई बनाउनु। अनि यहाँ हेर्नु त कहाँ कहाँ खोजमा पुरा कालो पत्रे भइरहेछ। अनि
त्यतिखेर हामी आउँदाखेरि यो थिएन,
यो थिएन नि, पुरै चालचुलै थिएन नि यो त गर्ने।
त्यो राम्रो त्यो गरेको थियो।
है गरेको पहिला आइपुग्दा धुलै धुलो भइकन आइपुगिन्थ्यो, यसपालि त नि छैन त धुलो।
त्यही सम्झेर त्यही अनुसारको लुगा लगाएर आइछु।
केही छैन हो।
अर्कै जुत्ताले हिँड्नु त।
अब त मतलबै हुँदैन। ल सभा खोला तरियो, अब फेरि फर्केर यही सभा खोला आइपुग्नु पर्ने हुन्छ हामी। या यतातिर चाहिँ पहिले नै पिच थियो, यो पुलदेखि यता चाहिँ, उता चाहिँ थिएन। तर यो साल आउँदा निकै नै लामो दूरीसम्म पिच बाटो भइसकेको रहेछ यार। हाम्रो नेपालमा पनि यतिकोसम्म गर्दो रहेछ, त्यो पनि यस्तो ठाउँमा भनेर चाहिँ यसको पात्र बनाइदियो यहाँको सरकारले, नत्र भने त सबै भ्रष्टाचारीहरू मात्रै हुन्छ नि त। आएको बजेटहरू पनि सबै गोजीमा, अनि काम चाहिँ त्यत्तिकै सुस्त गरे अझै मात्रै गर्ने। तर यहाँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। हुन चाहिँ के कस्तो छ वास्तविकता थाहा भएन, तर पनि कामको आधारमा चाहिँ मैले भनेको हो। साथीहरू हामी चाहिँ अहिले भने ठ्याक्कै हामी जुन ठाउँ जानुपर्ने त्यो ठाउँ आइपुग्यो। बाह्रबिसेको मेन बजार भनेको चाहिँ यही ठाउँ हो। हेरौँ बाह्रबिसेको नजारा। यहाँ पल्लोपट्टि पनि एउटा झोलुङ्गे पुल छ, ठ्याक्कै दुईटा खोलाको बिचमा चाहिँ यो बाह्रबिसे बजार। हामी बस्ने होटल चाहिँ यही हो। ल ट्यान।
फाइनल्ली आइपुग्यो होइन?
आइपुग्यो, एक घन्टा पनि नलाइ आइपुग्यो, एक घन्टा पनि नलगाई आइपुग्यो। ल साथीहरू, हामी बस्ने होटल चाहिँ यही हो। पहिले 3 वर्ष पनि यही होटलमा बसेको, बाह्रबिसे होटल एन्ड लजमा। फेरि पनि त्यही ठाउँ आइसकेका छौँ। यो सिधा चौथो पटक हाम्रो यहाँको यात्रा। ल अब भने चाहिँ हामी फ्रेस हुनुपर्ने हुन्छ। यो भिडियो यति नै। अहिलेलाई भने चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला। के भनेको अरे?